नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु तपाई सम्पूर्णलाई म सोहमको तर्फबाट हाम्रो यस युट्युब च्यानल उपकार डिजिटलमा। त मित्र, आज फेरि पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु तपाईलाई केही जानकारी दिने उद्देश्यले। पक्कै पनि यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ यो अपेक्षा राखेको छु। यदि तपाईलाई यस भिडियोलाई मनपर्छ भने लाइक अनि सेयर गरेर सहयोग गरिदिन सक्नुहुनेछ। तपाईको एउटा लाइकले यस्तै खालका मोटिभेसनल भिडियोहरू, बिजनेससँग सम्बन्धित भिडियोहरू चाहिँ बनाउन हामीलाई हौसला मिल्नेछ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् ताकि हामीले जति पनि भिडियोहरू अपलोड गर्नेछौँ त्यसको नोटिफिकेसन तपाईले तुरुन्तै पाउनुहुनेछ। त मित्र, लागौँ आजको सामग्रीतर्फ। मोबाइल मर्मतको काम एकदमै सानो लगानीमा धेरै मुनाफा हुने व्यवसाय हो। अहिलेको यो पछिल्लो समयमा गाउँ होस् या सहर, जहाँ पनि सजिलै चल्न सक्ने व्यवसायमध्ये एक मोबाइल मर्मतको व्यवसाय हो। यस व्यवसायलाई गर्नुभन्दा पहिले केही छोटो अवधिको तालिमहरू हुन्छन्। उक्त तालिम लिनुपर्ने हुन्छ अथवा आफूले पसल सञ्चालन गरेर काम गर्नको लागि टेक्निसियन राख्दा पनि हुन्छ। तर सकेसम्म आफैले तालिम लिएर काम सुरु गर्नुभयो भने अझै धेरै राम्रो हुन्छ। मोबाइल मर्मत तालिम इन्स्टिच्युटमा 3 महिना सिकाइन्छ र विभिन्न ठुला पसलहरूले पनि तालिम दिने गर्दछन्। सकेसम्म त्यस्ता पसलहरू छन् भने त्यहाँ गएर सिक्नुभयो भने अझ बढी फाइदा हुन्छ, किनकि त्यहाँ एउटा चलिरहेको पसल हुन्छ, त्यहाँ धेरै मोबाइल सेटहरू आउँछन्, विभिन्न ब्रान्डका सेटहरू हेर्न पाइन्छ र सजिलैसँग सिक्न पाइन्छ। र अर्को कुरा, त्यहाँ सिक्दै गर्दा कस्टमरहरू पनि आउँछन्। त्यो चलिरहेको पसलमा ती थुप्रै कस्टमरहरू, ती विभिन्न कस्टमरहरू आउने गर्छन् र कसरी कस्टमरसँग कुरा गर्ने, कसरी डिल गर्ने, कसरी बुकिङ गर्ने भन्ने कुराहरू तपाईले त्यहाँबाट सिक्न सक्नुहुन्छ। र यी सानातिना कुराहरूले पनि तपाईको आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसरी पसलमा नै तालिम गर्नुभयो भने पसल खोलेर काम गर्नको लागि धेरै नै सहज अनि सजिलो हुने गर्दछ। यस व्यवसायमा मर्मत बाहेक पनि थुप्रै काम गर्न सक्नुहुन्छ। जस्तै अलिकति धेरै लगानी छ भने नयाँ मोबाइल सेटहरू बेच्न पनि सक्नुहुन्छ। यदि लगानी त्यति पर्याप्त छैन भने तपाईले विभिन्न मोबाइल एसेसरिज जस्तै charger, earphone, cover, temper glass, battery आदि बेच्न सक्नुहुन्छ। यसमा 50 देखि 200% सम्म फाइदा हुन्छ। यसरी यस मोबाइल सम्बन्धी वा मोबाइल मर्मतको व्यवसाय गरेर आफ्नो जीविकोपार्जनलाई उकास्न धेरै नै मद्दत गर्दछ। त मित्र, आजको यो मेरो सजेसन तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो सब म आफै प्रत्यक्ष रूपमा गरेको भएर हजुरहरूलाई सजेस्ट गरिरहेको छु। फेरि अर्को एपिसोडमा नयाँ विषयवस्तुसँगै र नयाँ बिजनेससँग सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हामी सम्पूर्ण उपकार डिजिटल युनिट सँगै बिदा हुन्छौँ। तपाईँको बाँकी समय सुखमय बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई।